सर्वप्रथम त यो जुन चाहिँ बीटी एक्ट 1945 को रिपिलको लागि नै हामीले यो र्याली प्रदर्शन गरेको होइन। यो कुनै के भन्छ कसैको विरोधमा होइन, तर यो जुन चाहिँ बिहार गभर्मेन्टमा एउटा बीटी एक्ट जुन चाहिँ नन बुद्धिस्ट र बुद्धिस्टको बिचमा एउटा जुन चाहिँ डिस्प्युट भइरहेको थियो, यसको विरोधमा चाहिँ यो प्रदर्शन गरिरहेछ। यो देशभरि संसारभरि नै यो प्रदर्शन अहिले चलिरहेको छ र यसरी नै हामी के भन्छ सम्पूर्ण सिक्किमे जति पनि बौद्धलम्बीहरू छ उहाँहरूले आज समर्थन जनाएर यो पिस र्यालीमा उहाँहरूको सहभागिता जनाउनु भएको छ। होइन, यस्तो हो नि ल, प्रधानमन्त्रीको अगाडि त आवाज उठाउनु लागि त राज्यदेखि नै गाउँघरदेखि नै त त्यो विरोध भएर प्रदर्शन हुन्छ भनेपछि यो त एउटा स्टेटबाट रिप्रेजेन्ट गरेर चाहिँ यो बिहार सरकारलाई पनि सारा सिक्किमको हरेक एउटा राज्यदेखि नै यो विरोध प्रदर्शन भइरहेछ बौद्धलम्बीहरूको मार्फत। त्यसले गर्दाखेरि यो उहाँहरूको कानमा पनि पुग्छ, किनभने हामी यहाँबाट सहभागिता 12 तारिकको दिन हामी बौद्धगया जाँदैछौँ र बौद्धगया जाँदाखेरि यो जुन चाहिँ बिहार सरकारलाई आज हामीले उठाएको मेमोरेन्डम हामीले चढाउँदैछौँ, यसमा जति सम्पूर्ण हाम्रो आज यहाँ सहभागिता गर्नुहुने मेम्बरहरूले पनि सिग्नेचर गरेर चाहिँ यो हामी रेजोल्युसन उहाँको अगाडि पनि राख्नेछौँ। र सरकारलाई यति मात्रै बिन्ती गर्न चाहन्छु कि एउटा यो रेजोल्युसन पास गरेर बुद्धगया चाहिँ बुद्धिस्टहरूकै हातमा हुनुपर्छ भनेर गरिदियो भने त्यो सबैभन्दा ठुलो हाम्रो लागि अब यो हुन्छ सपोर्ट हुन्छ। र किनभने Sikkim as a Buddhist state भनौँ, बुद्धिस्ट किङडम थियो पहिला होइन, त्यसले गर्दाखेरि एउटा यहाँ साङ्घाको रिप्रेजेन्टेसन पनि छ, वेरेज अरू इन्डियाभरिमा छैन। त्यसले गर्दा हो त्यो समर्थन हाम्रो सिक्किमले दियो भने I think यसको एउटा के भन्दाखेरि पुस गर्नुको लागि एउटा सानो प्रयास हाम्रोबाट पनि हुन्छ भन्ने हामीले यो आशा गर्दछौँ। मेरो आज हेर्नुहोस् होइन, टिबेटन कम्युनिटीबाट हाम्रो जति पनि किदुकहरू हुनुहुन्छ, शेर्पा कम्युनिटीको एसोसिएसन्सहरूबाट हुनुहुन्छ, गुरुङ समुदायबाट पनि उहाँको रिप्रेजेन्टेसन गर्नुभएको छ, तामाङबाट पनि गर्नुभएको छ, भुटिया, लेप्चा र सँगसँगै सेड्युल कास्ट मेरो भाइहरू क्रिस्चियन धर्म मान्नेहरू पनि आज हुनुहुन्छ। किनभने सिक्किम एउटा पिसफुल स्टेट हो, त्यसले गर्दाखेरि यहाँ कसैको एकअर्कालाई विरोध गर्ने, आपत्ति गर्ने, कुनै धर्ममा कसैलाई गाली गलोच गर्ने नै छैन। त्यसले गर्दा हामी सम्पूर्ण सिक्किमले एउटा पिस लभिङ स्टेट हुने कारणले गर्दा हामी एकअर्कालाई समर्थन गर्नुपर्छ भनेर सबैको सहभागिता आज जनाएको छ।
सर
यो र्याली तपाईँको 0 पोइन्टदेखि सुरु भएर तपाईँको के भन्छ एमएलए हस्टेल पुग्छ। एमएलए हस्टेलदेखि तपाईँको तल टाइटेनिक पार्क, तपाईँको ओल्ड सदर थाना भयो Titanic Park, then back to के भन्छ नयाँ सदर थानामा जुन चाहिँ भुटिया एसोसिएसनको एउटा सेन्टर छ, किदुको सेन्टर छ, डिलासो होटल भन्ने छ त्यहाँ। किनभने मनन केन्द्रमा हाम्रो खासमा डिस्पोज हुनुपर्ने थियो, तर मनन केन्द्रमा चाहिँ किन डिस्पोज हुन सकेन भन्दाखेरि चाहिँ मनन केन्द्रमा चाहिँ प्राइम मिनिस्टरको भिजिट हुँदैछ भनेर चाहिँ हामीले सिफ्ट गरेको छ त्यो एन्ड हाम्रो पोइन्ट चाहिँ।
सर, मैले के this is not a like political issues है, so I don't want to go in that, but म तपाईँ यति मात्रै प्रश्न, यो जुन चाहिँ आजको र्याली छ है, सिक्किम राज्य सरकारबाट चाहिँ तपाईँहरूलाई कतिको सहायता गरिराख्नु भएको छ त?
हेर्नुहोस् है, सरकारको सहायता भन्ने नै हामीले पर्मिसन माग्दाखेरि सरकारले सहयोग गर्नु नगर्नु उहाँहरूको हातमा हुन्छ। हामीलाई तल बाइपासदेखि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सेन्टरको रुट दिएको भए चाहिँ I think अलिकति आपत्ति लाग्छ हामीलाई पनि, किन हाम्रो वृद्ध जति पनि बुढोपाकाहरू हुनुहुन्छ उहाँलाई हिँड्नुमा असुविधा हुन्थ्यो, तर उहाँहरूले पनि एउटा कन्ट्रिब्युट गरिदिनु भयो। किनभने यो जोन चाहिँ सबसेभन्दा इजिएस्ट जोन हो है, यहाँदेखि हाम्रो तेर्सो तेर्सो गयो वकेबल जोन हो, यो बिहान मर्निङ वक पनि गर्ने बाटो हो। त्यसले गर्दा उहाँहरूले यो इजिएस्ट एउटा जग्गा हामीलाई दिनुभएको छ। त्यसले गर्दा हामीलाई लाग्छ कि सरकारले पनि हाम्रो भित्र मनबाट सपोर्ट चाहिँ हामीलाई गरेको जस्तो लाग्छ हामीलाई। त मलाई जम्मू काश्मीरको जुन चाहिँ अहिले टेरर एट्याक भएको थियो त्यसमाथि हामी हाम्रो सम्पूर्ण AIIB BP जुन चाहिँ अल इन्डिया बुद्धिस्ट फोरमको तर्फबाट संवेदना प्रकट गर्न चाहन्छौँ र सँगसँगै जुन चाहिँ के भन्छ यो आजको र्याली प्रदर्शन गरिदिनु भएको छ, जति पनि मेरो दाजुभाइ दिदीबहिनी प्रियजनहरू जति आज यो र्यालीमा सहभागिता गरिदिनु भएको छ उहाँलाई पनि म धन्यवाद चढाउँदै र सिक्किम सरकारलाई पनि यति बिन्ती गर्न चाहन्छु कि एउटा रेजोल्युसन उहाँले पास गरिदियोस्, सो that यसले चाहिँ हाम्रो भोलिको दिनमा आउने बुद्धगयामा 12 तारिक मेमा जुन चाहिँ बुद्ध पूर्णिमाको दिन जुन चाहिँ हाम्रो एउटा धरना प्रदर्शन बुद्धगयामा छ, त्यसमा पनि हामीलाई एउटा सपोर्ट होस् भन्ने हामी त्यही आशा गर्छौँ।
Sir, what you want to give, what you want to tell to Bihar government?
Bihar गभर्मेन्टलाई नीतिश कुमारज्यू मुख्यमन्त्री बिहारलाई पनि यति भन्न चाहन्छु कि हजुरले यो जुन चाहिँ एउटा कन्ट्राडिक्टल जुन चाहिँ एउटा एक्ट छ बिहारमा बीटी एक्ट 1949 तपाईँले रिपिल गर्यो भने त्यहाँ यो समाधान हुन्छ। किनभने हेर्नुहोस् आज इन्टरनेसनल वेबाट मान्छेहरू आएर त्यहाँ टुरिस्ट भएर आएर होइन त्यहाँ एउटा टुरिज्म पनि चलिरहेको छ बिहार गभर्मेन्टमा। सो त यस्तो नहोस् कि मान्छेको मनमा होइन एउटा आपत्तिजनक भएपछि मान्छेहरू त्यहाँ नजाने होइन, त्यहाँको पर्यटक स्थल पनि खतम हुने सम्भावना हामी देख्छौँ। त्यसले गर्दा यो एउटा संशोधन गरेर उहाँलाई पनि केही प्रब्लमै छैन र उहाँले संशोधन गरिदियोस् भनेर म बिहार गभर्मेन्टलाई पनि यही रिक्वेस्ट गर्न चाहन्छु।